यो रातो रातो।
ल ल ल, अहिले म लिएर आउँछु। कस्तो मजाले पाकेको छ।
त्यो चाहिँ दामी पाएको। यो माथिल्लो र त्यो फाल्टै फाल्टै हो जातको?
कुन?
यो माथिल्लो र त्यो।
It's looking very beautiful. Coffee beans. The coffee beans are ripe and looking red. Looks very beautiful. Coffee beans in my garden. So it's amazing. I like to take a video. So beautiful. It has totally ripe, being totally red. Looks very beautiful.
बाक्लो भएको छ नि यो।
यहाँ अलिक बाक्लो भएको छ।
यो र यो नि।
यो नयाँ बिरुवा हो नि त, भर्खर पछिल्लो समय रोपेको, पछि थपेको बिरुवा हो नि।
तर बिचमा छाट्नै पर्ने छ पछि त। त्यो जोल्सेले गर्दाखेरि फल्ने रहेछ मजाले। तर फल चाहिँ लागेको छ, फल चाहिँ लागेको हो हेर्नु त।
फल्छ कि फल्न चाहिँ हावा छिरो भने मजाले फल्छ। यो पछि थपेका बिरुवा हुन् के?
यहाँ हेर्नु त यसमा कि यसमा मजाले फलेको छ।
हजुर, त्यो अगाडि नै रोपेको बिरुवा हो। त्यो अगाडि रोपेकोले त्यो फल लागिहाल्यो होइन। उपर कस्तो मजाले पाकेछ।
टाढोको अलिक यो अलिक स्याक्रेको खालको बिरुवा छ यो चाहिँ। यसमा चाहिँ त्यति फल नलाग्ने है फेरि यो जातमा चाहिँ।
यो चाहिँ टिपिका भन्छ। यसलाई चाहिँ जस्तो लाग्यो मलाई यसो कुरो बुझ्दा अराबिकाभित्र पर्ने टिपिका जात। यो चाहिँ पातलो फल्ने, ठुल्ठुलो दाना फल्दो रहेछ।
अलिक कम।
तर फल्न चाहिँ ठुलो दाना फल्छ क्या यो।
दाना चाहिँ राम्रो लाग्दो रहेछ यसमा चाहिँ। अहिले दामी रहेछ नि फेरि फलेको। यहाँ त यो फलाइ, कफी फलाइ, बिहान बिहानको मौसममा टिपाइ।
कस्तो मजाले फलेछ नि। यो अस्ति टिपेको हो नि एक चरण, टिपिसके पछाडिको फेरि दोस्रोचोटि पाएको।
अलिक तान्ने लगाएको छ हुन्छ नि।
उदैबाट मात्रै त्यसलाई पाकेको छैन त्यो।
के छ यस्तै त्यो अब 1000 बोटमा यसरी फल्नु भने कति हुन्छ?
थामी नसक्नु हुने भयो होइन। उप।
मा मैले त्यसो गरेको थिएँ।
के भयो भाइ? ओहो, झनै लड भाइ,